आज यहाँलाई मैले सस्पेन्सन जुन हाम्रो माउन्टेन बाइक साइकलको सस्पेन्सन सक भन्छ यसलाई, फर्क पनि भन्छ यसलाई, यो चाहिँ यहाँले आफै घरमा खोल्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। हाफ चाहिँ है, फुल होइन, हाफ चाहिँ। त्यसको लागि यहाँलाई के चाहियो भन्दाखेरि 4 र 5 नम्बरको एलङ्गी चाहिन्छ, या चाहिँ यहाँलाई 10 नम्बरको रेन्ची चाहिन्छ। यसमा चाहिँ एलङ्गी सिस्टम छ, कुनैमा रेन्ची हुन्छ है। यो चाहियो। अनि एउटा प्लास्टिकको हम्बर चाहिन्छ, अनि ग्रिज चाहियो, त्यसपछि एउटा पुस्नको लागि साफ गर्नको लागि एउटा टालो भयो। यति भयो भने 1 2 3 4 5, यो 5वटा आइटम भयो भने अझ यो एलएनकी यहाँ दुईवटा युज भएको छ, किनभने यहाँ चाहिँ 5 लाग्छ, यहाँ 4 लाग्छ, तर रेन्ची सिस्टम भयो भने 10 लाग्छ है। हम्बर किन चाहियो भने एक साइडमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि खोल्दाखेरि यसले चाहिँ हम्बरले ट्वाक्क हान्नुपर्छ अनि बल्ल तल जान्छ है, भित्रबाट आएको रड। यो चाहिँ अहिले यहाँलाई मैले हाफ सस्पेन्सन कसरी ग्रिजिङ गर्ने, सर्भिस गर्ने भनेर सिकाउनु गइरहेको छु। अब यसको लागि यहाँले पहिला यो क्यालिपर जुन ड्रम भन्छ हामीले, यो निकाल्नु पर्ने हुन्छ, यहाँ यो पनि खोल्नु पर्ने हुन्छ, तर यसको लामो भएको हामीले निकालेको छैन। साइकललाई घोप्टो बनाउने स्ट्यान्ड सिस्ट्यान्ड यहाँलाई केही पनि चाहिँदैन। त्यसपछि यसलाई के गर्छ अब हामीले खोल्नु पर्यो, थोरै खोल्ने, हाफ खोल्ने, रेन्ची सिस्टमको 3 नम्बरको रेन्चीलाई हाफ खोल्ने, अनि त्यसलाई ठ्याक ठ्याक हम्मरले हान्नु, दुईतिर हम्मरले हानेपछि बल्ल तलको रड तल जान्छ, नभए माथि अड्किरहेको हुन्छ। यस्तो सिस्टमहरू हुन्छ है। यो यदि यहाँले गएर वर्कसपमा, कुनै पनि साइकल सपमा, बाइक सपमा गएर गर्नुभयो भने यहाँलाई 500 400 समथिङ यति लिन्छ है, 3देखि 500सम्म लिन्छ। त्यो पैसा चाहिँ यहाँले आफै सेभ गर्न सक्नुहुनेछ। यस्तो हुन्छ ल हेर्नु है। यो एक साइडमा चाहिँ यसको के हुन्छ र लेफ्ट साइडमा भन्दाखेरि स्प्रिङ हुन्छ, यो स्प्रिङ हुन्छ, एक साइडमा चाहिँ पिस्टन भन्ने हुन्छ, यो भित्र तेल हुन्छ। यो तेलले चाहिँ ठ्याक्कै यसले बस्न दिन्न, यसले फाल्ने, यो स्प्रिङले फाल्ने काम गर्छ यसले पनि, तर यसले चाहिँ डाइरेक्ट यसलाई चाहिँ इम्प्याक्ट हुन दिन्न है। एक साइडमा यस्तो हुन्छ। तर एयर सस्पेन्सनको कन्डिसनमा के हुन्छ भन्दाखेरि एक साइडमा हावा र एक साइडमा ओइल हुन्छ। यो स्प्रिङ झिक्ने, यो स्प्रिङ झिकेर मात्रै यो भित्र टालो राखेर साफ गर्नुपर्छ। यदि यो नझिकिकन यहाँले सिधै टालो कोच्नुभयो भने, के हुन्छ त भन्दाखेरि यो स्प्रिङ चाहिँ तन्किन्छ। स्प्रिङ तन्केपछि फेरि यसरी ट्याक्क फिट भएर यहाँ बस्दैन। त्यही भएर स्प्रिङ जहिले पनि झिकेर साफ गर्नुपर्छ यो है। अनि भित्र टालो राखेर साफ गर्ने, एउटा लट्ठी, एउटा कुनै रड छिराएर अनि यो बाहिर साफ गर्ने। यो र यो चाहिँ म यो पनि यो खोल्ने मिल्छ, तलबाट खोल्ने। यसको लागि टुल्स चाहिँ यहाँलाई यहाँ यो साधारण टुल्सले हुँदैन, यो चाहिँ म यहाँलाई नेक्स्ट भिडियोमा देखाउँछु। त्यसपछि यो सबै साफ भइसकेको छ। साफ भइसकेको के गर्ने, यसलाई ग्रिज हाल्ने है। ग्रिज कता हाल्ने त भन्दाखेरि एउटा सुरुमा यहाँ हालिदिइहाल्ने, यहाँ अलि नट जान्छ है, यहाँ हालिदिइहाल्ने। त्यसपछि यो रडमा यसरी यहाँ फोकस गर्ने, यसरी यहाँ हाल्ने, किनभने यो रड चाहिँ तलमाथि गर्छ है। त्यसपछि यहाँ पनि यसमा पनि अलिअलि हालिदिने यसरी है, यसरी हाल्ने। त्यसपछि यहाँ पनि थोरै थोरै हाल्ने यसरी। बेस्ट पार्ट भनेको चाहिँ यसको भित्र प्वालमा हाल्यो भने आफ्नो यो भाग बढी खेल्ने हो, यो भागमा चाहिँ स्मुथ हुनुपर्छ, त्यस कारणले यहाँ ग्रिज जरुरी छ है। त्योभन्दा पनि यो ग्रिज धेरै लाएर पनि राम्रो हुन्न है, पुगेन भने पनि हुँदैन, धेरै लायो भने पनि हुँदैन, यो कुरा याद हुनु पर्यो। अनि यसरी भित्र पनि यसलाई ग्रिज चाहिँ यसरी लाउने है, कसरी लाउने, अर्कोतिर पनि लाउने, मजाले लाउने यसरी। ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि यो स्प्रिङ चाहिँ हेर्ने बेला कहिले स्वाट्ट हाल्दाखेरि के हुन्छ, यो रबर खुम्चिन्छ, जुन बुस्ट भन्छ यसलाई हामीले, त्यो रबर यो तलको भाग यहाँ फोकस गर्ने क्या, तलको भाग यो चाहिँ कहिलेकाहीँ खुम्चिन्छ, त्यो खुम्चिदिनु भने खुम्च्यो भने रबर तन्किन्छ, रबर होइन स्प्रिङ तन्किन्छ, अनि समस्या दिन्छ, स्प्रिङ पाउँदैन। अरूसँग हुन्न। यसरी छिर्यो है, ट्याक्क आइपुग्यो यहाँ। अब यसलाई कसिदिने, यो कस्यो, अब यता पनि कस्नु पऱ्यो।